हेलो नमस्ते। आज क्यालकुलेटरको सहायताले हामी कसरी कुनै पनि डिफिनिट इन्टिग्रेसनको क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा यस भिडियो मार्फत हामी सिक्नेछौँ। पहिला त हामीले क्यालकुलेटरलाई रेडियन र फिक्स मोडमा लग्नुपर्छ। फिक्स र रेडियन मोडमा लग्नको लागि हामी पहिला सिफ्ट थिच्छौँ, सिफ्ट पछि मोड थिच्छौँ अनि यहाँ हेर्ने रेडियन कति नम्बरमा छ, 4 नम्बरमा छ भने यहाँ 4 थिच्ने हैन। हाम्रो क्यालकुलेटर रेडियन मोडमा आइसकेको छ हैन। त्यसपछि हामी फेरि यसलाई फिक्स मोडमा लग्नको लागि सिफ्ट अनि मोड थिच्ने हैन। अनि यसमा हेर्ने कि कहाँ छ फिक्स भनेर। फिक्स यहाँ 6 नम्बरमा छ, 6 नम्बरमा छ भने यहाँ फेरि हामी 6 थिच्दिने हैन। अनि फेरि 3 थिचेर हाम्रो क्यालकुलेटर फिक्स र रेडियन मोडमा आइसकेछ। त्यसपछि हामी इन्टिग्रेसनको कुनै एउटा क्वेसन सल्भ गर्छौँ र क्वेसन हाम्रो यहाँ छ र त्यो क्वेसन सल्भ गर्नको लागि पहिला हामी यसमा क्वेसन राख्ने। क्वेसन राख्नको लागि हामी सबभन्दा पहिला यहाँ इन्टिग्रेसनको सिम्बल युज गर्ने। इन्टिग्रेसनको सिम्बल युज गरेपछि हामी यसमा फङ्सन राख्छौँ। फङ्सन यहाँ छ एक्स स्क्वायर प्लस 5 हैन। एक्स स्क्वायर प्लस 5 राख्नका लागि हामी पहिला ब्र्याकेट दिन्छौँ। ब्र्याकेट दिएपछि एक्स स्क्वायर लेख्नको लागि पहिला अल्फा हैन, त्यसपछि यहाँ एक्स छ, एक्स थिच्ने, त्यसपछि फेरि यहाँ एक्स स्क्वायर छ त्यो थिचेर एक्स स्क्वायर भयो प्लस हैन 5 अनि फेरि ब्र्याकेट क्लोज गरिदिने। फेरि यहाँ हाम्रो अप्पर लिमिट र लोवर लिमिट छ। अप्पर लिमिटमा 1 छ अनि लोवर लिमिटमा 0 छ, त्यही यहाँ हामी हाल्नेछौँ हैन। अप्पर लिमिटमा भयो 1 हैन अनि लोवर लिमिटमा भयो 0 हैन। यति गरेपछि हामी एन्सर निकाल्नेछौँ हैन। अब एन्सर आइरहेछ, एन्सर आयो हाम्रो 16/3 भनेर। अब यसलाई मिक्स्ड फ्र्याक्सनमा लग्नु छ भने, लगेर मिक्स्ड फ्र्याक्सनमा पनि एन्सर हेर्नु छ भने यसलाई के भन्छ सिफ्ट अनि एसडी थिच्छौ भने यहाँ के भन्छ मिक्स्ड फ्र्याक्सनमा एन्सर आउँछ हैन। अनि फेरि अहिले त हाम्रो के भन्छ यो क्यालकुलेटर फिक्स अनि रेडियन मोडमा छ। अनि यसलाई नर्मल मोडमा लग्नको लागि सिफ्ट हैन, सिफ्ट पछि 9 3 हैन अनि is equal to अनि एसी गर्ने। अब हाम्रो क्यालकुलेटर नर्मल मोडमा आइसकेछ। रेडियन र फिक्स मोड हटेर अब नर्मल मोडमा आइसकेछ। ल धन्यवाद।